हामी नेपालीहरू धनी हुँदैछौँ। कसैको स्यालेरी 25,000बाट बढेर 30,000 भयो होला, कसैको स्यालेरी 30,000बाट बढेर 40,000 भयो होला, त कसैको स्यालेरी 20,000बाट घटेर 18,000, कसैको 18बाट घटेर 15,000, त कसैको 15बाट घटेर 12,000 भयो होला। कसै त जागिर गरेर तलब नै पाउनु भएको छैन होला, त कसैले जागिर नै पाउनु भएको छैन होला। त्यही नै हामीहरू धनी हुँदैछौँ। 2077 लगभग 3-4 वर्ष अगाडि 90-100 प्रति लिटर पर्ने पेट्रोल हामी अहिले 160मा किन्छौँ। इन्फ्लेसनको नाममा हाम्रो देशमा महँगाई सीमाभन्दा धेरै नै माथि सरेको छ। बच्चाहरूको स्कुल र कलेज फी सुन्ने हो भने हाँस्नु न रुनुहुन्छ। स्कुलहरूको महिनाको फिस नै 25,000 भन्दा बढी हुन्छ र हामीले किन यस्तो महँगो भनेर कुरा गऱ्यौँ भने क्वालिटी एजुकेसन भन्ने वर्डको ट्याग आउँछ। Quality education, education system change भएको छैन, ट्याग चाहिँ क्वालिटी एजुकेसनको आइदिन्छ। जसमा फरक के हुन्छ भन्दा पहिला बोर्डमा लेखेर पढाइन्थ्यो, अहिले कम्प्युटर र ल्यापटपबाट प्रोजेक्टरबाट पढाइन्छ। कुनै स्कुल र कलेजको फी 5 लाखबाट बढेर 8 लाख भइदिन्छ, त कसैको 7 लाखबाट बढेर 10 लाखभन्दा माथि गइदिन्छ। जेठो छोराले 4-5 वर्ष अगाडि एसएलसी दिँदासम्म 5 लाख खर्च भएको थियो होला। कान्छो छोराको समयमा आउँदा त्यो 12 लाखभन्दा बढी भइदिन्छ। पहिला 15 रुपियाँमा किन्ने चाउचाउ अहिले 25 भएको छ। पहिला 10 रुपियाँमा किन्ने पार्लेजीको मूल्य त 10 नै छ, क्वान्टिटी चाहिँ घटेको छ। 60 रुपियाँ पर्ने चक्लेटको मूल्य अहिले 120 छ। 40 पर्ने पानी अहिले 70 घटी आउन नि गाह्रै छ। हामी सबैलाई मनपर्ने 120देखि 150 पर्ने मोमो अहिले 220देखि 250 भएको छ। दैनिक जीवनमा चाहिने सबै कुराको मूल्य इन्फ्लेसनको नाममा मजाले बढिरहेको छ। त्यही नै हामीहरू हाम्रो स्यालेरी बढे पनि घटे पनि ऋणमा भए पनि सबै कुरा अफोर्ड गरि नै रहेका छौँ। महँगाई बढ्नु ठुलो कुरा होइन, समयअनुसार महँगाई बढ्छ पनि। कुरा के हो भने यहाँ महँगाईको नाममा लुटतन्त्र चलिरहेको छ। वार्षिक रूपमा इन्फ्लेसन रेट एभरेजमा 7देखि 8 प्रतिशतसम्म छ, जसमा महँगाईको नाममा कति कुराहरूमा 50 प्रतिशतदेखि 2-4 वर्षको अन्तरालमा 80 प्रतिशतदेखि 100 प्रतिशतसम्म बढाइरहेको छ। यो एउटा लुटतन्त्र हो। इन्फ्लेसनको नाममा सबै कुराको भाउ मजाले बढाइरहेको छ। यस्तो मूल्य बढ्दा पनि हामी नेपालीहरू सबै कुरा मजाले किन्न सक्छौँ, चाहे हामी ऋणमा हौँ, चाहे हाम्रो स्यालेरी घटोस् वा जस्ताको तस्तै रहोस्। त्यसैले हामी प्रत्येक नेपालीहरू मजाले धनी भइरहेका छौँ।